हामी चाहिँ आज सुनाकोठीमा आइपुगेका छौँ। सुनाकोठीमा जात्रा हेर्नलाई आइपुगेछौँ र सुनाकोठीको वातावरणको दृश्य अवलोकन गरौँ। र यहाँ एउटा सानो पार्क रहेको छ, पिकनिक पार्क। र यहाँ हाम्रो रहेको छ भीमेश्वर महाराजको विशाल मूर्ति, हाम्रो भिन्द्य। र यो रहेको छ हाम्रो बालकुमारी मन्दिर परिसर। यहाँबाट गेट भयो र अगाडि रहेको छ बालकुमारी मन्दिर। र यो रहेको छ हाम्रो पिकनिक स्पट। यहाँ पिकनिक मनाउन, मनोरञ्जन, पारिवारिक समय र आफूलाई बच्चाहरूलाई पिकनिकको लागि चाहिँ एकदम राम्रो स्थल रहेको छ यो। अगाडि मनोरम दृश्य, मन्दिर र केही परिवारहरू आफ्नो बालबच्चासहित घुमघाम गर्न आइरहेका छन्। यो यहाँ अगाडि देखिरहेको दृश्य चाहिँ बालकुमारी मन्दिर रहेको छ। र यहाँ बगैँचा, यो रहेको छ बालकुमारी मन्दिर। यो रहेको छ हाम्रो भग्नावेश मन्दिरको भग्नावेश। र यहाँबाट देखिने वातावरण र मन्दिर सँगसँगै रहेको छ अर्को हाम्रो फुटबल ग्राउन्ड। यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि रहेको छ। यो चाहिँ बगैँचा, बगैँचा साथसाथै फुटबल ग्राउन्ड र पशु पन्छीको आवाजका साथ सुमधुर आवाजको सँग यहाँ मनोरम दृश्य हेर्न सकिन्छ। र यहाँ रहेको छ एउटा फुटबल ग्राउन्ड, जुन चाहिँ अहिले बालबालिकाहरू खेल्दैछन्, रमाउँदैछन् र उहाँ खेल्दैछ फुटबल। र यहाँ चराचुरुङ्गीको आवाजहरू सुन्न सकिन्छ। र यहाँ धेरै अलि पर परसम्म मान्छेहरू देख्न पनि सकिन्छ। पिकनिकको लागि आउने गर्ने, रमाइलो समय बिताउने। र अहिले वातावरण पनि अनुकूल छ। यो ठाउँको नाम रहेको छ सुनाकोठी, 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 दुईटा कोठी र गुठी। र यहाँ विशाल रुख छ एउटा, जस्तै कि हाम्रो एडेन्स रुख भने जस्तै यहाँ पनि एउटा विशाल रुख छ। र यहाँबाट तल पनि बस्ने ठाउँ रहेको छ पिकनिक स्पटको लागि। यहाँ सानो पार्क जस्तो ठाउँ सुनाकोठीको बालकुमारी मन्दिर परिसरभित्र हो यो ठाउँ। र यहाँको दृश्य यस्तो छ। यहाँ तल पनि टुङ्गे धारा रहेको रहेछ। Thank you for watching Road Diaries.